पर्खनुहोस् त
There was camera, I didn't know it.
है।
त्यस्तो हुँदैन प्रभु, प्लिज यस्तो कुरा नगर्नु होला।
अरे ए
मलाई ओह्रालिदिनुहोस्, यहीँबाट जान्छु म।
होइन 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 होइन, ल मान्नुहोस् त होइन होइन, Please please दाइ यो लाउनुहोस् त, यो लाउनुहोस् न, यो लाउनु पर्छ।
हुँदैन साहब, हुँदैन साहब, ओर्लिन्छु प्रभु। No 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 no, I go, I go. दिन्न प्रभु, यो खुट्टा कसैलाई दिन्न।
ओहो है दाइ, ओहो दाइ सुन्नुहोस् न।
हुन नसक्ने कुरा नगर्नुहोस् तपाईँले।
सम्पूर्ण मेरो युट्युबको साथीहरू, हामी दुई जोडीबाट दर्शन भेट गर्न चाहे। गाडी खडा छ। आज मैले पहिला एउटा इन्डियनलाई मैले प्र्याङ्क गरेको थिएँ हामीले, होइन, एकदम राम्रो गयो जे होस्, त्यो सन्देशमूलक भिडियो थियो। त्यस कारणले मेरो लोकप्रिय युट्युबको साथीहरूले भन्नुभयो कि अर्कोचोटि पनि सर यस्तै प्र्याङ्क भिडियो बनाएर पेस गर्नु पर्यो, सन्देशको लागि असाध्यै राम्रो बनाउनु भयो रहेछ भनेको कारणले गर्दाखेरि आज बिहान 10 बजेबाट अहिले लगभग 3 बजिसक्यो क्या। लगभग हामी 6-7 घन्टा यही प्र्याङ्कको चक्करमा घुमियो, कोही पनि पाएको छैन। कोही न कोही त पाउला भन्ने मैले ठुलो अपेक्षा गरेको छु र आजको प्र्याङ्कमा को पर्दो रहेछ मैले प्रत्यक्ष तपाईँलाई देखाउने छु।
भेटिन्छ।
ल दुई चार शब्द प्र्याङ्कको विषयमा बताउ त।
सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी प्र्याङ्क भिडियो बनाउने भनेर अब यस्तै मान्छेहरू खोज्दै हिँडेको छ। अब कहाँ भेटिन्छ होला, भेट्न त भेटिएला, कोही न कोही त भेटिन्छ। त्यस कारणले प्र्याङ्क भिडियो पनि ट्राई गरौँ न कस्तो हुन्छ भनेर बनाउने जमर्को गरेका छौँ साथीहरू हामीले।
ल प्र्याङ्क भिडियो कस्तो बन्छ, कसरी बनाउँछु, अब के प्री प्लानिङ कस्तो मान्छे पर्छ, त्यो अनुसारको मैले प्र्याङ्क भिडियो बनाउने जमर्को गरेको छु। अगाडि तपाईँहरूले प्रत्यक्ष देख्नु होला। प्र्याङ्क गर्ने चक्करमा हामी आज दिनभरि लगभग टाइम गयो। यहाँ कोही न कोही यो झोला लिएर उभिएको मान्छे देखेँ मैले, गाडी खोजेको मान्छे जस्तो लाग्यो जस्तो छ।
गाडी खोजे जस्तो छ यहाँले, गाडी कुरेको जस्तो छन्, गाडी पाएको छैनन्।
दाइ दर्शक दाइ कता कहाँ हिँड्नु जाने हो तपाईँ?
म चाहिँ नि माथि जान लागेको सर।
ए गाउँतिर?
हजुर,
ए मेरो गाडीमा जानुहुन्छ?
खोइ बस पाइएन, यसो सहयोग गरिदिनुहुन्छ भने
ल नि त दाइ, म तपाईँलाई ल म सहयोग गरिदिन्छु, बस्नु त दाइ,
हस्।
ये फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस गया।
बस्नुहोस्। ठिक छ दाइ।
हजुर
मेरो उसमा त बस्नुभयो, यो तल गर्नुहोस्, झोलाको खोल्नुहोस् र तपाईँले अब सिट बेल्ट लगाउनुहोस् त दाइ, सिट बेल्ट लगाइदिनुहोस् च्याट्ट परेर।
हजुर हजुर
उता छ होला दाइ,
जान्नु भन्नु
जान्नु भएन खै दाइ, पठाउनु यसरी,
हो, त्यहाँ अलि तन्काइदिनु
A few moments later.
अड्के।
हो यसरी। अब माछी जालैमा परियो है दाइ, माछी जालैमा परियो है दाइ।
हजुर हजुर
ल
यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
अब दाइ आज मौसम पनि खराब छ पोखराको, होइन?
हजुर
पानी आउन लाग्छ,
आज हामी 10 बजेबाट क्या यस्तै यस्तै काममा हिँडेको, अब ठ्याक्कै काम लाग्ने मान्छे फेला पारिएन क्या।
हजुर हजुर हजुर।
आज मैले यसो हेर्दाखेरि तपाईँ कामै लाग्ला जस्तो मान्छे लाग्यो। र कति वर्षको हुनुभयो दाइ?
म 59 वर्ष।
59 वर्षको हुनुभयो। ओ my, तन्दुरुस्ती हुनुहुन्छ, केही बिमार सिमार त छैन नि?
हजुर हजुर। छैन नि।
गुड, एकदम राम्रो राम्रो मान्छे फेला पारे जस्तो लागेको छ मलाई दर्शकवृन्द।
हजुर हजुर हजुर।
त्यसो भने तन्दुरुस्ती हुनुहुन्छ, केही औषधि पानी खानुहुन्न होइन, शरीर स्वास्थ्य छ, गुड।
खान्न। हजुर
त्यसो भने त मलाई जस्तो मान्छे खोजेको थियो नि दाइ, त्यस्तै मान्छे फेला पारे जस्तो मलाई लाग्यो दाइ।
हजुर
आज एकदम खुसी लाग्यो है मलाई दाइ।
हजुर हजुर हजुर।
तपाईँले त्यो गर्न सक्नुहुन्छ क्या दाइ? ठिक छ, गर्नुहुन्छ
क्या बात कर रहे हैं?
नि?
मैले खोइ सेवा गर्न सक्ने म गर्छु नि सर।
गर्नुहुन्छ?
हजुर सर।
ल मैले पनि रिस्क लिन सक्दैन, मैले पनि कसैलाई सोध्नुपर्छ है।
अभी मजा आएगा ना भिड़ो।
हजुर।
मैले फोन हान्छु, फोन उठाउनुहुन्छ कि हुन्न? हेलो, नमस्कार सर।
नमस्कार।
अच्छा, म विष्णु श्रेष्ठ बोलेको सर।
ओहो सर, नमस्कार नमस्कार।
ओहो नमस्कार सर, नमस्कार। जो हाम्रो प्री प्लानिङ भएको थियो नि सर, त्यो मतलब मेरो जो पेसेन्टको दुइटै घोडाले काम गरेको थिएन नि,
हजुर हजुर।
हजुर हजुर
तपाईँले भन्नुभएको थियो नि, त मतलब अपरेसन भएर एउटा घोडाको हड्डी पाइयो भने त एउटा घोडाले काम गर्न सक्छ भन्नुभएको थियो नि सर।
हजुर हजुर हजुर। यस्तो छ सर, यो चाहिँ कस्तो छ भने अनि उमेर कतिको छ तपाईँको चाहिँ, कति जति उमेरको छ उहाँ?
ए उमेर तपाईँले 60 वर्ष तक भन्नुभएको थियो, उहाँ ठ्याक्कै 59 वर्षको हुनुहुँदो रहेछ के।
ए त्यसो भए हुन्छ सर,
हजुर हुन्छ नि।
हुन्छ। यसो गर्नुहोस् न, उहाँ अब के छ कसो छ उहाँलाई एकचोटि कुरा गर्नुहोस्, कुरा गरेर सल्लाह गरेर चाहिँ अनि के गर्नुहोस् भने उहाँ बुद्ध चोकमा मेरो क्लिनिकमा लिएर आउनुहोस्।
हजुर हजुर।
अनि क्लिनिकमा ल्याएपछि अनि त्यसपछि सरसल्लाह गरेर गरौँला नि काम।
ए ल ल, मैले उहाँले मान्नुहुन्छ होला सायद।
हुन्छ हुन्छ, त्यो अब हजुरले कन्भिन्स गर्नुहोस् के भन्नुहुन्छ उहाँले, अनि त्यही हिसाबले अगाडि बढाउँला नि सर।
हजुर हजुर हजुर, ल हस् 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 हस्, thank you sir.
हस् sir.
हजुर अघि फोन भयो के अरे होइन?
हजुर सर, हजुरले फोन गर्नुभएको थियो सर, खास कारण के हो र कसो हो अलिकति मैले बुझ्न सकिनँ सर।
हजुर बुझ्न भन्दा पनि दाइ यस्तो के प्रत्यक्ष भन्नुपर्दा तपाईँले बुझ्नु खोज्दा होइन, बुझ्नु पनि भयो होला अलिअलि त होइन दाइ।
हजुर हजुर
अब भन्नुपर्दा दाइ मैले के गर्न भने मेरो एकजना आफन्त हुनुहुन्छ के, उहाँको दुइटै घुँडा ड्यामेज भयो के होइन।
हजुर हजुर
अब उहाँको त दुइटै घुँडा खराब छ, तपाईँको दुइटै घुँडा ठिक छ नि त होइन।
हजुर हजुर हजुर
त उहाँलाई एउटा घुँडाको हड्डी दिएर तपाईँको हड्डी दिएर उहाँलाई बचाउनु पर्ने भयो के।
हजुर। अलिकति कुरो मिलेन जस्तो भयो सर यो है, अलिकति मलाई चित्त बुझेन यो कुरा।
कस्तो तपाईँ दाइ यस्तो नगर्नु न, कसैको भविष्य बन्दैछ त यस्तो छ नि दाइ।
होइन,
सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् न। अब तपाईँसित त दुईवटा हड्डी छ घुँडाको होइन र, उसको त दुइटै छैन के।
एउटा दिँदा हजुरले सहयोग पनि भयो, पैसा पनि त पाउनुहुन्छ।
एउटा दिँदा त केही भएन नि त, पैसा नि पाउनुहुन्छ तपाईँलाई, जो होस् त्यति हेल्प गर्नु पर्यो दाइ है।
मैले अलि नसक्ने खालको कुरा गर्नुभयो हजुरले, कस्तो खालको कुरा गर्नुभएको
ल सुन्नु न दाइ, गरम नहुनुहोस् होइन। अब तपाईँलाई मैले अहिले हस्पिटल क्लिनिकमा लान्छु डक्टरको है।
हजुर? भन्नुहोस् हजुर।
अब जो छ तपाईँलाई जसरी हुन्छ मैले कम्प्रोमाइज गर्छु के है, है दाइ।
हुन नसक्ने कुरा नगर्नुहोस् तपाईँले, हुन नसक्ने कुरा नगर्नुहोस् तपाईँले, प्लिज।
ओहो ओहो दाइ सुन्नुहोस् न, सुन्नु न दाइ, सुन्नु त, यसरी गरम होइन हुन, किन हुन्न भन्नुहोस् न। जिन्दगीमा तपाईँले मैले बरु व्हिलचेयर ल्याइदिन्छु के, व्हिलचेयर ल्याइदिन्छु
हजुरले मलाई लिफ्ट दिने ल्याउनु भएको कि ओ खुट्टामा ल्याउनु भएको? यो खुट्टा पनि कसैले कसैलाई दिन्छ प्रभु?
नै।
चीटिंग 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 करता है तू।
यस्तो हो नि, ए सुन्नुहोस् न, खुट्टा दिन्न तर तपाईँसित त दुईवटा छ नि त घोडा, दुईवटा घोडामा एउटा घोडा दिएर ओहो।
दिन्न प्रभु, यो खुट्टा कसैलाई दिन्न।
त्यस कारण मैले के भने त्यो मान्नु पऱ्यो क्या तपाईँ।
यो हुन नसक्ने कुरा नगर्नु होला, बरु म यहाँबाट हिँडेर जान्छु प्लिज।
हजुर होइन, हिँड्नु न केही पनि भएन के, हिँड्नु ठुलो कुरो भएन कि, कसैलाई दिनु पऱ्यो के।
हुनै नसक्ने कुरा कसरी कुरा गर्नुभयो त हजुरले?
नै हुन त किन हुन्न भन्नुहोस् त। अब कसैलाई तपाईँले डोनेट गरेर होइन, डोनेट गर्नुभयो भने तपाईँको पनि भविष्य बन्छ, उसको पनि भविष्य बन्छ नि त दाइ। त्यसरी चित्त बुझाउनु पऱ्यो नि त।
कसरी बुझ मैले हजुरलाई? मैले खुट्टै दिन सक्छु कसैलाई?
होइन खुट्टा होइन, खुट्टाको हड्डी हो के, खुट्टा होइन।
हड्डी पनि कसरी दिन सक्छु त नि?
एउटा हड्डी दिनुहोस् न त, एउटा घोडाको हड्डी।
अनि त हुन सक्दैन प्रभु यो।
दाइ एउटा कुरो मान्नुहोस्, उहाँको त दुइटै हड्डी छैन के।
सर यस्तो कुरो नभनिस्यो हजुरले, बरु मलाई ओह्रालिदिनुहोस्, म ओह्रालिन्छु प्रभु।
हजुर होइन होइन, प्लिज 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 दाइ दाइ दाइ, यो लाउनुहोस् न, यो लाउनुहोस् न, यो लाउनु पर्छ, यो लाउनुहोस् न।
No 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 no, I go I go I go, म जान्छु सर।
एक मिनट, एक मिनट, एक मिनट, एकछिन।
एकछिन अब उसमा गएपछि झारिदिनु
मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा।
बरु न उस गर्नु,
डक्टर साहबले ठिक छ भनेछ क्या तपाईँलाई, मान्नुहोस् न।
त्यही भएर हो कि।
हजुरले हुनै नसक्ने कुरो गर्ने, अब खुट्टै छैन म भने म कसरी हिँड्ने?
होइन खुट्टा होइन क्या, तपाईँको घोडाको हड्डी निकाल्न खोजेको हो
अनि कसरी दिन सक्छु त नि?
एउटा घोडा त तपाईँलाई व्हिलचेयर किनिदिन्छु नि त म दाइ, व्हिलचेयर किनिदिन्छु है।
हुँदैन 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 साहब, हुँदैन साहब।
ल ल मान्नुहोस् त,
मलाई ओह्रालिदिनुहोस्, म जहाँबाट अर्को म कताबाट हुन्छ उता जान्छु, म बरु हिँडेर जान्छु।
ए दाइ, पर्खनु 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 त, पर्खनु त, पर्खनु त भनेको मान्नुहोस् होइन, त्यो घोडाको हड्डीको कुरा हो क्या, तपाईँको खुट्टा भने होइन क्या मैले दाइ।
ल हड्डी हो त नि, हड्डीको कुरा भए पनि अनि जसरी पनि ड्यामेज भयो, भइन, म अशक्त भइन।
होइन होइन, ड्यामेज नै असत नै तपाईँलाई मैले व्हिलचेयर किनिदिन्छु क्या दाइ, एउटा व्हिलचेयर किनिदिन्छु राम्रो खाले, 1-2 लाख रुपियाँ पर्ने होला, 1-2 लाख रुपियाँ पर्ने होला है।
हुँदैन साहब, हुँदैन साहब, हुँदैन साहब, साहब यस्तो कुरो नगरिस्यो, बरु मलाई यहाँ रोकिदिस्यो।
त्यस कारणले होइन होइन, अब किन भन्दा मैले कसैलाई उद्धार गर्न खोजेको दाइ होइन, उद्धार गर्न खोजेको हो होइन।
होइन हजुर हजुर,
तपाईँको त दुईवटा छ, मैले फेरि पनि रिक्वेस्ट गरेँ, एउटै तपाईँको एउटा मात्रै खुट्टा हुने भए मैले दिनुहोस् त भन्ने दिएन नि त।
मैले यो दिन सक्दिनँ साहब, हुँदैन सक्ने कुरो किन गर्नुहुन्छ हजुरले?
कस्तो तपाईँ कसैको होइन होइन होइन, प्लिज प्लिज प्लिज, होइन होइन, पर्खनु त दाइ, विचार त्यही भयो।
प्लिज मलाई ओह्रालिदिनुहोस्।
म तपाईँलाई अब हस्पिटल हामी पुग्न लागिएछ है, सुन्नुभयो नि दाइ?
हजुर सर, मैले त दिन सक्दिनँ र मलाई यस्तो नगर्नुहोस् हजुर। मलाई जहाँ ठाउँ ल्याएको वहीँ छोडिदिए नि भयो प्रभु।
होइन होइन, त्यहाँ अब हस्पिटल पुग्नै लागि कि है।
त्यस्तो हुँदैन प्रभु, प्लिज यस्तो कुरो नगर्नु होला।
अरे ए
मलाई ओह्रालिदिनुहोस्, यहीँबाट जान्छु म यहीँबाट जान्छु हिँडेर।
होइन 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 होइन, ठिक छ त्यो। तिमीले सम्झाउ त, सम्झाउ त, सम्झाउ दाइलाई
नातिनु कि केही हुँदैन हामीले।
यस्तो हुँदैन हजुर, यस्तो हुन सक्दैन।
एक मिनट।
हड्डी दिएर मैले कहाँ यस्तो गर्न सक्छु प्रभु?
हजुर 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 हजुर, ल ल,
हजुर यस्तो हुँदैन, मलाई यस्तो यहीँ रोकिदिनुहोस्, म हिँडेर जान्छु।
होइन होइन,
यस्तो नगर्नुहोस् सर, म गाउँमा बस्ने,
तपाईँको लागि मैले होइन होइन, तपाईँलाई मैले त कसैको मैले उद्धार गर्दैछु नि त दाइ, कसैको भविष्य बन्छ भने हो कि होइन?
मैले हड्डी नै दिएर मेरो जिन्दगी कसरी उद्धार हुन्छ सर?
होइन, तपाईँलाई व्हिलचेयर किनिदिन्छु कि दाइ मैले, ए मान्नु त सही प्रभु, मैले
सर मलाई यस्तो हुँदा पर्दैन सर, सर मलाई पर्दैन यस्तो, मलाई पर्दैन, भो पर्दैन। उतारिदिनुहोस्, उतारिदिनुहोस् छिटो, उतारिदिनुहोस् छिटो, उतारिदिनुहोस्, उतारिदिनुहोस्,
मान्नु त, मान्नु त तपाईँलाई। ओहो, पर
ओहो, रोकिदिनु भयो,
गाडी लक छ दाइ, गाडी लक छ दाइ, गाडी लक छ,
छिटो उतारिदिनुहोस्,
गाडी लाग्छ।
गाडी लक छ, गाडी लक छ के मान्नु?
उतार्नुहोस्, मलाई यहाँबाट उतारिदिनुहोस्।
होइन होइन, सुन्नुहोस् न, होइन तपाईँलाई त्यो सानो हड्डी त हो दाइ, सानो हड्डी हो
म हिँडेर जान सक्छु। होइन, यस्तो हुन सक्दैन, मेरो शरीर दिएर कहाँ हुन्छ सर?
होइन, शरीर भने होइन दाइ, एउटा सानो हड्डी हो, तपाईँलाई व्हिलचेयर ल्याइदिन्छु मैले।
यस्तो हुन सक्दैन सर, सर यो हुन सक्दैन सर, मलाई निकालिदिनुहोस्।
अरे दाइ तपाईँ मान्नु न, तपाईँको एज पनि मिलेछ, मैले खोजे जस्तो मान्छे पाएको छु नि त, तपाईँलाई त्यसैले भनेको होइन नि मैले, होइन हो है,
होइन, हुँदैन सर, यस्तो हुँदैन सर, यस्तो हुन सक्दैन, मलाई उतारिदिनुहोस्, म हिँडेर जान्छु।
होइन होइन,
अब
मलाई
ठिक छ,
यति टाढा आइसक्नु भयो,
जहाँबाट आएको हुँदैन, जति भए पनि म हिँडेर जान्छु सर।
यति टाढा अब हस्पिटल आइसक्नु लाग्यो होइन, आइपुग्यो अब।
सर मलाई छोडिदिनुहोस् यहीँ, छोडिदिनुहोस्, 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 छोडिदिनुहोस्।
होइन होइन, सुन्नुहोस् त, पर्खनुहोस् त, ओ my God, पर्खनुहोस् त, पर्खनुहोस् पर्खनुहोस् न। म तपाईँलाई होइन, मैले व्हिलचेयर तपाईँलाई सबै बन्दोबस्त म गरिदिन्छु कि दाइ, कसैलाई उद्धार गर्ने हो नि त, कसैको होइन होइन होइन, एक मिनट दाइ, एक मिनट, एक मिनट त मान्नु न, एक मिनट, एक मिनट दाइ, एक मिनट, एक मिनट, एक मिनट।
मलाई कुनै कुराको बन्दोबस्त चाहिएको छैन, मलाई छोडिदिनुहोस् सर। हजुर मलाई छोडिदिनुहोस् यहीँ, यो हुन सक्दैन सर, म जान्छु, खोलिदिनुहोस् ढोका।
सुन्नु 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 न, होइन कसैको लागि उद्धार गर्ने हो कि दाइ, सुन्नु न, कसैको जिन्दगी त बन्छ नि त होइन, तपाईँसित त दुईवटा घुँडा छ नि दाइ, कस्तो तपाईँ मान्नु त सही होइन, तपाईँको दुईवटा घुँडा छ कि उसको त एउटा पनि घुँडा छैन।
होइन होइन होइन, मलाई खोलिदिनुहोस्। होइन होइन सर, यो हुन सक्दैन, हुँदैन सर, यो हुँदैन सर, हुँदैन, हुने कुरो नगरिस्यो तपाईँ। हजुरले हुन्न हुन्न, खोलिदिनुहोस्, मलाई खोलिदिनुहोस्, मलाई खोलिदिनुहोस्, खोलिदिनुहोस् साहब, साहब खोलिदिनुहोस्।
सुन्नु त, ए मान्नु त सही दाइ, मैले गाडी रोकिदिएँ, तपाईँले भनेको माने, गाडी त रोकिदिएँ नि त मैले, गाडी रोकिदिएँ दाइ। सुन्नु सुन्नु, तपाईँको दुईवटा घुँडा छ, सेन्सर लक छ नि त अहिले त गाडी त लक गरेको छु नि त
अनि खोल्न सक्न परेन, मैले खोल्न सक्न परेन। हजुर हजुर
खोलिन
मैले, होइन
हजुर हजुर
लग्छ गाडी।
होइन, तपाईँले कसैलाई उद्धार गर्नु, तपाईँलाई भगवान्ले पनि त हेर्छ नि त्यस्तो गर्यो भने, हो कि भन्नु त?
खोलिदिनुहोस्। हुँदैन सर, यो हुँदैन सर, यो हुँदैन, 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 सक्ने कुरो हुँदैन, हुँदैन हजुर, हुँदैन, हुँदैन।
तर प्लिज दाइ मान्नुहोस्, तपाईँलाई मैले व्हिलचेयर किनिदिन्छु, तपाईँलाई जो चाहे त्यो म गरिदिन्छु क्या।
खोलिदिनुहोस् ढोका, ढोका खोलिदिनुहोस्, ढोका खोल, हुँदैन, हुँदैन, सक्ने कुरा खोलिदिनुहोस्।
दिन चाहनुहुन्न? ल ल ल ल, मैले यो खोल्ने, ल खोल्नु, ल ल जानु जानु जानु, ल ल, तपाईँलाई भनेकै न,
ल ल ल, ओहो, ल,
ल ल ल ल दाइ,
हजुर
के अरे, ल दाइ निस्किनु भयो के अरे, दाइ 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 यता सुन्नु न, यता सुन्नु दाइ, दाइ दाइ, यता यता आउनु त, यता यता
हजुर हजुर सर, हजुर सर, हजुर सर, हजुर,
यता आउनु, यता प्र्याङ्क गरेको, यता आउनु, यता यता
यता यता यता यता दाइ, ए प्र्याङ्क दाइ, प्र्याङ्क गरेको हो कि? यताबाट आउनु न, यता यता
भयो भयो भयो।
यता आउनु,
आउनु त, प्र्याङ्क गरेको मैले, प्र्याङ्क प्र्याङ्क, मैले मेरो क्यामेरा घुमेछ है, प्र्याङ्क गरेको, ल
ल
ए प्र्याङ्क गरेको, ल हे क्यामेरा रहेछ।
ल।
कैसा लगा मेरा मजाक?
क्यामेरा हजुर हजुर, थाहा भएन।
हेर्नुभयो दाइ, मैले
हजुर हजुर, ल
प्र्याङ्क। ल हेर्नुहोस्, यो मैले तपाईँलाई मेरो गोप्रो हिरो 10 यत्रो सानो क्यामेरा लगाएको थिएँ, तपाईँले त चालै पाउनु भएन,
देख्नु भएन,
हजुर, थाहा भएन
देख्नुभयो त्यो?
देख्नु भएन।
सर, मलाई थाहा भएन सर।
हो, थाहा भएन। ल बस्नुहोस् आरामले होइन।
हजुर
सुन्नुहोस्, म त्यस्तो मान्छे होइन दाइ होइन।
हजुर
भन्नु पर्दाखेरि मैले आज तपाईँलाई यहाँ म गाडी लिएर बिहानबाट घुमेको थिएँ होइन दाइ।
हजुर
अब प्र्याङ्क त भयो होइन। मैले आज हेर्नुहोस् लगभग बिहान 10 बजेबाट 4 बजे गएर बल्ल तपाईँ जालमा फस्नुभयो कि।
हजुर सर,
प्र्याङ्क भन्ने कुरो त्यसै बन्दो रहन्छ, मान्छेहरूले डेली प्र्याङ्क राख्नुहुन्छ होइन।
हजुर सर,
कसरी बनाउनुहुन्छ, नेचुरल प्र्याङ्क र मिलेर बनाउनुमा धेरै फरक छ। तर तपाईँ मैले नेचुरल जसले बनाउँछ दिनदिनै कहाँबाट पाउनुहुन्छ भन्ने मान्छे मलाई थाहा पनि भएन होइन।
हजुर
तर मैले जे हो 7 महिनामा आज प्र्याङ्क सेकेन्ड तपाईँलाई गरेँ।
हजुर
र दाइ मैले भन्नुपर्दा तपाईँसित मैले डक्टरसित फोन गरेको थिएँ, यहाँ हुनुहुन्छ डक्टर साहब,
हजुर हजुर हजुर
प्र्याङ्कको डक्टर फेरि है, जति पनि दर्शक वृन्द हुनुहुन्छ प्र्याङ्कको डक्टर साहब हुनुहुन्छ। र उहाँसित मैले अहिले देखाउन मन लागेर मैले उहाँलाई देखाएँ।
हजुर
र दाइ प्र्याङ्क त मैले गरेँ तपाईँलाई होइन। र मैले यो भिडियो मेरो च्यानल युट्युब च्यानलबाट एउटा सन्देशमूलक भिडियो बनाएको हो होइन। प्र्याङ्कमा मान्छेलाई यो मतलब देखेर होइन यस्तो नहोस् नगरोस् सतर्क होस् भनेर एउटा सन्देशमूलक के सोसल मिडियामा राम्रो छाप जाओस् भनेर बनाएको भिडियो।
हजुर।
के मैले यो भिडियो तपाईँलाई प्र्याङ्क गरेको भिडियो मैले पोस्ट गर्न सक्छु मेरो च्यानलबाट?
हरे कृष्ण। एकदमै एकदमै 100% गर्न सक्नुहुन्छ हजुरले यस बारेमा।
भिडियो पोस्ट गर्न सक्छु।
हजुर सर,
मैले कुन हिसाबले तपाईँलाई त होइन अब यत्रो डर त्रास गरेर मैले हिँडेँ, अनि तपाईँले भिडियो पोस्ट गर भन्नुभयो होइन। पोस्ट गर्नको मेन मकसद बताइदिनुहोस् न तपाईँले पनि।
हजुर। ल सर, विदेशतिर अनि यस्तो गाडीमा डक्टर लिएर हिँड्दो रहेछ, किडनी सिडनी पनि निकालेर अनि चाहिँ बेच्दो रहेछ। त्यसकारण हजुरले यो सन्देश दिएको यो संसारभरि पुगोस् प्रभु।
पुगोस् प्रभु, मान्छे यसरी अनहोनी मान्छे गाडीमा बसेर होइन नचिनेको मान्छेसित सफर नगरोस् भनेर मैले यो त्यो नहोस् भनेर मैले एउटा बनाएको हो।
हजुर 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 हजुर, अन्जान मान्छेसँग नजाओस्।
दाइ म त्यस्तो काम गर्दिनँ, म सामाजिक सञ्जालमा मैले एउटा राम्रो रेपुटेसन छाप छोड्नको लागि बनाएको हो।
हजुर हजुर हजुर
तपाईँले भिडियो पोस्ट गर् भन्नुभयो, म मेरो च्यानलबाट पोस्ट गर्छु दाइ।
हजुर।
फेरि पनि मैले लास्टमा के भन्न चाहन्छु भने फेरि पनि मैले अब लास्टचोटि सोधेँ, पोस्ट गरौँ कि नगरौँ?
होइन, 100% गर्नुहोस्, एकदम राम्रो छ।
गर्नुहोस्, ठिक छ, राम्रो छ।
इङ्ग्लिसबाट दुई चार शब्द जाओस्,
पहिल्यै डराउन दिनुभयो अनि त्यहाँबाट
अनि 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 दाइ मैले एउटा जाँदा जाँदा के सुनेको थिएँ भने तपाईँसित प्र्याङ्क गर्नेको बाद मैले यो क्यामेरामा मैले देखाउन, क्यामेरा बाहिर तपाईँले भनेको चिज मैले क्यामेराबाट देखाउन चाहिनँ के, किनभने तपाईँ पनि यही लेक साइडको हुनुहुँदो रहेछ होइन।
महिना अलि परको म ब्याक।
तपाईँलाई प्र्याङ्कको सिलसिलामा भेटेँ र तपाईँले बताउनु पनि भयो।
हजुर हजुर
अनि मैले रिसर्च गर्दाखेरि के तपाईँको एबिलिटी धेरै रहेछ दाइ।
हजुर
तपाईँले के गर्नुहुन्छ के हुन्न म तपाईँको प्राइभेट लाइफमा गइनँ, तर जो मैले सुने एकदम राम्रो कुरा सुने के, त्यो विषयमा त्यो इङ्ग्लिसमा दुई चार वर्ड सुनाइदिनु पर्यो दाइ तपाईँले।
हजुर हजुर हजुर।
ल ल
कस्तो के अब इङ्ग्लिस अब।
अँ
Hare Krishna.
दुई चार शब्द जाओस्।
अँ
Okay. Don't trust anyone who is people if you don't know it.
वाह।
Don't trust them. People can be. Actually, is very dangerous for girls. Even from me, I got trouble. I feel it that my sir has is kidding me. I didn't know it. There was camera. I didn't know it. There was camera after that.
good
Sir, he's showing me camera. Then
good,
I was really scared and I was so sweaty, so sweaty.
वाह वाह।
And he's
अनि दाइ तपाईँले हिजो भनौँ यो नेक्स्ट डे चल्दैछ मेरो, हिजो तपाईँले भन्नुभयो कि गाउँको मान्छे हो, तर तपाईँलाई मैले रिसर्च गर्दा त लेक साइडकै मान्छे पो रहेछ त।
हजुर सर,
किन किन हिजो किन ढाँट्नु भयो?
लेक साइड भन्नाले म छोरीको घरमा जाँदै थिएँ, अनि मैले ट्रान्सपोर्ट पाएको थिइनँ, अनि हजुरसँग ट्रान्सपोर्ट लिएको हो। अनि हजुरले मलाई त्यस्तो त्यस्तो कुराहरूमा अलि डर लाग्यो, अनि मलाई अलिअलि लेक साइडमा बसेको भएको हुनाले थोरै थोरै इङ्ग्लिस आउँछ साहब।
त्यही भएर गाउँले नै इङ्ग्लिस त आउँछ, गाउँले भन्नुको मतलब
गाउँले भन्नाले म चाहिने छोरीसँग जानको लागि हजुरले ट्रान्सपोर्ट दिनुहुन्छ कि भन्न खोजेको साहब।
डराएर। ए ल ल, एकदमै राम्रो कुरा गर्नुभयो दाइले।
हजुर
दाइ मैले फेरि पनि यो भिडियो हाल्न सक्छ भन्नुभयो, मैले हाल्छु, आफ्नो शरीरको पनि ख्याल गर्नु होला भन्दै दाइ तपाईँको दिन शुभ रहोस्।
हजुर, हरे कृष्ण।
दाइ अब मैले एउटा सन्देशमूलक भिडियो बनाएँ होइन, अब तपाईँले मेरो च्यानलबाट पोस्ट गर्ने पर्मिसन पनि दिनुभयो।
हजुर हजुर सर,
यो भनेको यता यता हेरेर फर्किनु न ज्याप, के अरे सन्देशमूलक।
हजुर सर,
अब तपाईँ फ्रेस माइन्डमा छ होइन, तपाईँलाई त्यो कोही खतरा भएन, अब त तपाईँ त त्रासमा त आउनु भएन नि त। मेरो जति पनि सेक्युरिटी लिकेज कुराहरू थियो त्यो फ्रेस आउट भयो र मैले सन्देशमूलक भिडियो बनाउँछु गाडीभित्र होइन, बनाएँ र मेरो हिसाबले सोसल मिडियामा यो सबैलाई राम्रो सन्देश जाओस् भनेर बनाएको भिडियो हो।
हजुर हजुर हजुर।
मेरो मात्रै भएर त भएन, तपाईँले पर्मिसन त दिनुभयो, तपाईँले के भन्न चाहनुहुन्छ? यो भिडियो बनाएको मैले बनाएँ एउटा सन्देशमूलक, तपाईँले के भन्न चाहनुहुन्छ त नि?
नेपालीहरू सबै सोझो छ, जस्तो कि मलाई हजुरले लिफ्ट दिन्छु भनेर हड्डी माग्नुभयो, त्यस्तै जस्तो विदेशमा पनि मान्छेहरूले डक्टर पछाडि राखेर किडनी साइड झिकेर मान्छेहरूलाई उस गरिराखेछ साहब।
झुक्काइराखेछ।
हजुर साहब, हजुर।
हजुर।
त्यसकारण यो सब मेरो साहबले बनाएको यो भिडियो यो संसारभरि उसमा जाओस् भन्ने, सन्देश जाओस् भन्ने मेरो सपना छ साहब।
सन्देश त जाओस्, के प्रकारको सन्देश जाओस्, कसैको पनि
चाहिँ कसैसँग लिफ्ट लिएर जानु भनेको राम्रो होइन भन्न।
राम्रो होइन, मतलब चिनेको मान्छे र राम्रो मान्छेको सित मात्रै लिफ्ट दिएर हिँड्नु होला होइन, चाहे कालो गाडी होस् चाहे प्राइभेट गाडी, प्राइभेट गाडीमा त अझै सोच्न जरुरी छ दाइ होइन।
हजुर साहब, हजुर हजुर हजुर।
र अब फेरि पनि मैले भने मैले भिडियो पोस्ट गर्न सक्छु।
हरे कृष्ण, सक्नुहुन्छ के हजुरले?
ल ल, तपाईँको सोच विचार राम्रो छ दाइ, यस्तै सोच विचार राखेर अगाडि बढ्नु होला।
100% सक्नुहुन्छ। हजुर, हरे कृष्ण।
बिदा हुँ दाइ, नमस्ते।
हजुर, बाई, हरे कृष्ण।
सम्पूर्ण मेरो युट्युबको साथीहरू, आज पोखरामा हुनहार पानी पनि परेको छ, र मैले तपाईँलाई इन्टुमा बताइसकेको छु, मैले बिहान 10 बजेबाट हामी हस्बेन्ड वाइफ प्र्याङ्क गर्ने भनेर आज 4 बजे बल्ल सक्सेस भयो। किन भन्दा प्र्याङ्क गर्न यति ठुलो रहन्छ। मैले पनि 6-7 महिनाबाट युट्युब च्यानल चलाइरहेको छु र 7 महिनामा यो मेरो दोस्रो प्र्याङ्क हो होइन, दोस्रो प्र्याङ्क हो। किनकि मान्छेहरू पहिलो कुरो त प्राइभेट गाडीमा बस्न मान्दैन, एकदम राम्रो राम्रो कुरा हो यो, राम्रो कुरा हो। यसरी नबस्नु पनि होला, नबस्नु पनि होला। किनकि मैले प्र्याङ्क भिडियो बनाउनुको क्लियर कट मकसद तपाईँहरूलाई थाहा छ, एउटा जनचेतनाको लागि बनाउने हो। र कोही पनि साथीहरूले यो भिडियो हेर्नुहुन्छ भने यो यसबाट तपाईँहरूले सबक पनि सिक्ने हो कि ए हामी यसरी बस्नु हुँदो रहेछ कोही पनि गाडीमा, र प्लस कोही पनि मान्छेले दिएको खाना हुने रहेछ भन्ने तपाईँको यो भिडियोबाट सन्देशमूलक भिडियो मैले बनाएको छु। मेरो प्र्याङ्क भिडियो कस्तो लाग्यो जस्तोको त्यस्तै प्रतिक्रिया दिनु होला। जसले पनि सब्सक्राइब गर्नुभएको छैन भने विष्णु श्रेष्ठ 447 मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि पनि बढाइदिनु होला। आज हाम्रो दोस्रो प्र्याङ्क भिडियो बन्यो। अब हाम्रो म्याडमले यो प्र्याङ्कको विषयमा दुई चार शब्द बोलिदिनु पर्यो ल।
कस्तो लाग्छ? आज हामीले यो प्र्याङ्क भिडियो बनाउने भनेर जमर्को गरेर आज प्र्याङ्क भिडियो बनाएका छौँ। हजुरहरूलाई के कस्तो लाग्छ सुझाव सल्लाहहरू दिनुहोला। धेरै अब यस्तै बनाइराखिन्न, कहिले कता अब त्यस्तै पर्दाखेरि बनाइन्छ, त्यस कारणले सल्लाह सुझावहरू दिनुहोला साथीहरू।
किन भन्दा प्र्याङ्क गर्न पनि धेरै मैले हेर्छु, जीएस प्र्याङ्क कैयौँ राई सरको भिडियोहरू हेर्छु, कसरी बनाउनुहुन्छ खै। मैले त 7 महिनामा सिर्फ 2 जनै मान्छे फेला पारेँ त, उहाँहरूले कसरी फेला पार्नुहुन्छ यो मलाई थाहै छैन कि होइन।
थाहा।
अब प्र्याङ्क भिडियो बनाउनको लागि नेचुरल हुनु पर्यो, मान्छेलाई थाहा नभइकनै बनाउनु पर्यो। चलो जो कुछ पनि छ आफ्नो आफ्नो एजेन्डा हो। मौका पऱ्यो भने अर्को नेक्स्ट प्र्याङ्क भिडियोको लागि तैनात हुनेछु। किन भन्दा यो तपाईँको बिहान 10 बजेबाट लिएर बेलुका 4 बजेसम्म यसरी गर्दा गर्दा एकजना पर्नुभयो, जो पनि छ उहाँलाई मैले पर्मिसन पनि लिएँ र उहाँले राख्नुहोस् पनि भन्नुभयो। उहाँलाई मैले सम्पूर्ण विवरण गरेँ, उहाँलाई मैले आफ्नो जग्गासम्म पनि पुऱ्याइदिएँ भन्दै मेरो युट्युब च्यानलबाट हामी दुई जोडी बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्।
हस्।